मनिष झा होइन रासोपाको, स्तब्ध भयो त्यो सुन्दाखेरि त। मनै लाग्दैन अरे संसदको बैठकमा जानु मनै लाग्दैन अरे। लागोस् पनि कसरी, त्यहाँ आशिका तामाङहरू छन्, अर्का अब नाम लिउँ फेरि झम्टिन आइलाग्छन्, त्यो पनि हुँदैन। क्यार्ने हो, बडा सङ्कट पर्यो हामीलाई पनि, बुझेकै छैन बाबा। मधेसको मुद्दा तिमीहरूले चाहिँ दुरुपयोग गर्यौ भन्दैछ माथिबाट सांसद, हामीले कहाँ चाहिँ बेचेको, के बेचेको देखिस् भन्छ तलबाट उठेर। कस्तो सन्देश गयो त बाहिर? अब सभामुख छ त्यहाँ, यो यस्तो भनिदिनुपर्छ नि उसले पनि। एउटा भ्रम, म त कस्तो, किनभने माथि पनि उस्तै छ ल्याङ ल्याङ, तल पनि उस्तै छ, यस्तै यस्तैको पऱ्यो होला भन्न ठान्थेँ, भरे त त्यस्तो पो रहेछ कुरा त। कसो त्यसलाई लिएर पनि फसिएन छ, बोल्यो कि पोल्यो छ क्या अहिले त। यता हेऱ्यो त उही, यता हेऱ्यो तारेभिर, उता हेऱ्यो गोही कहाँ 5000 गोही छोड्यो भन्दै थियो। किन यिनीहरूलाई गोही फेरि पाल्नु परेको? उहाँ बाघले चाहिँ तमास गरिसक्यो भन्ने छ, जङ्गलको छेउछाउ जान सकिँदैन भन्ने, स्याल मार्नुपर्छ, यो बाँदर मार्नुपर्छ भन्नेहरूको रोइलो छ। उता नारायणीमा लगेर गोही छोड्यो भनेर गोर्खा पत्रिकाले समाचार फ्याल्छ। गोर्खा के गर्दैछ मैले केही पनि बुझिनँ गाँठे, कि म अबुझ हुन थालेँ हो बोल्दा बोल्दै। म त भेउ नै पाउँदैन, छेउपट्टै छेउटुप्पै पाउन छोडेँ आजभोलि त, गाह्रो भइरहेछ कि
डाक्टर साहब, अब समग्रमा अन्यलता छ भन्ने कुरा डाक्टर साहबले सङ्केत गरिराख्नु भएको छ, यो हट्छ कसरी त?
होइन। हट्छ कसरी त, अब नेतृत्वमा सुधार आउनु पर्यो, त्यति हो कुरा। अघि हामीले भनिहाल्यौँ
अब देउबा नेपाल फर्किन डरमर्दो अवस्था छ। सरकारलाई देउबा दम्पतिले पत्र लेखेर हामीलाई धरपकड नगरिदिनुहोस् भन्ने त होला सन्देश। साउन 28 भित्र नेपाल फर्केर अनुसन्धानमा सघाउँछौँ भनेर सरकारलाई पत्र पठाएको सार्वजनिक रूपमा आइराखेको छ। अब एक तहका यो लेभलका मान्छेहरूमा यस्तो खालको त्रास छ यो सरकारप्रति, अर्कातिर फेरि आशा लाग्दो कुरा केही भएन, एउटा अन्यलता चाहिँ व्यापक रूपमा बढेर गयो भन्ने नै छ निष्कर्ष। भनेपछि यहाँ के भइरहेछ र यो सरकार कसरी काम गरिरहेछ, मानिसहरूमा किन यस्तो आतङ्क छ, देउबा लेभलका मान्छेहरूमा आतङ्क किन हो, यसलाई कसरी लिने त भन्ने अर्को विरोधाभास भयो नि त डाक्टर साहब। सुशासनको अभ्यास सुरु भएर यी मान्छेहरू डराइराखेका हुन् कि भन्ने पनि छ एकातिर, अर्कातिर होइन यो कता गयो त परिस्थिति भन्ने कुराको एउटा जिज्ञासा खडा भएको छ। डाक्टर साहब के देख्नुहुन्छ त यो सरकारसँग भ्रष्टहरू, तस्करहरू अनि विभिन्न काण्डमा मुछिएकाहरू, अन्य राजनीतिज्ञहरू किन यो लेभलको डर त्रासमा छन् र सरकार के गर्दैछ अहिले भन्ने कुरा मैले।
उनीहरूको अलिक कार्यविधि मिलिरहेको छैन क्या। प्रधानमन्त्रीले सबै मोर्चाहरू चाहिँ ओपन गरे, सुकुम्बासीको मोर्चा, हुकुमबासीको मोर्चा, रावल आयोग होइन, अनि यतापट्टि 23 गतेको काण्डसँग जोडिएका पदाधिकारीहरू। फेरि त्यहाँ पनि के भयो भने तुरुन्त चाहिँ जिल्ला कार्यालयको सिडिओलाई समाते जस्तो गरे, भरे नै छोडिदिइहाले। कर्मचारीभित्र पनि भुइँचालो आउँदैछ भनेर सुन्दैछु। विश्वविद्यालय 1400-1200 त त्यो लाउरेहरूलाई त एकैचोटि डाँडा कटाइदिए। त्यसले गर्दाखेरि त्यहाँ पनि एउटा सङ्क्रमणकालीन स्थिति उत्पन्न भएको, सेवा आयोग चाहिँ अस्तव्यस्त भएर चाहिँ अवरुद्ध भएको, त्यसले धेरैको भाग्य भविष्य चौपट बनाएको, रोदन क्रन्दनहरू जम्मै चाहिँ सतहमाथि आउँदै गरेको स्थिति छ। अब यसलाई ठिक कार्यविधिबाट सम्बोधन गरियो भनेदेखि यो चाहिँ युगको माग हो यो। किनभने यो 30औं वर्ष चाहिँ जुन कुकर्म त्यहाँ थुप्रिएको थियो त्यो कुँडा कर्कटलाई चाहिँ पन्छाउनु जरुरी थियो। जस्तो अहिले चाहिँ यिनीहरूले नेपो किड्स, नेपो बिबी भनेर चाहिँ यो जेनजीको आगजनी गरेका थिए नि त। अब अहिले के देखियो भनेदेखि त्यही त्यो मुहानबाट, त्यही स्टोरबाट चाहिँ तिनैका चाहिँ नेपो बेबी र नेपो किड्सहरूको नाम आउन थाल्यो। भरतमोहन अधिकारीको छोरीको आउन थाल्यो, दीपक बास्कोटाको छोरीको आउन थाल्यो, शरद सिंह भण्डारीको ज्वाइँको आउन थाल्यो। यो अब यो हाम्रो यो भेकबहादुर थापाको ठुल्ठुलो किताब लेख्ने लेखिकाहरूको नाम मैले लिइरहेको हुन्छु नि। अब उनीहरू कस्ता, उनका बाबुहरू कस्ता भन्ने कुरा रावल आयोगले पोल खोलिदियो।
त्यसपछि अन्यल भयो क्या। अब उनीहरू चाहिँ अब किस खाँदै हिँड्न, फ्लाइङ किस खाँदै कार हुइक्याउन थाले।
माफी पनि मागिसकिन्।
माफी त अरूले पनि माग्छन् नि, पाइन्छ र माफी। त्यसो भने अरूलाई माफ नदिने, अरूलाई पनि माफ दिनु पऱ्यो नि त। त्यस कारणले गल्ती गर्ने एउटा तह हुन्छ, माफी माग्नु त छँदैछ। त्यसबाट उनीहरूको मनिष झाको यहाँ आकर्षण हुन्छ नि त। त्यस्तो देखेर त्यस्ताहरू बस्ने ठाउँमा के माननीय पल्टेर जानु भन्ने फ्रस्ट्रेसन त हो नि मनिष झाको। अब अरू पनि यो रासोपाकै कुरा गर्दाखेरि 10 जनाले त सांसदहरूले ऐलानी जग्गामा घर ठडाएको भन्ने कुरा भयो र अस्ति जो एउटा यो पश्चिमको एउटा सांसद कहाँ प्रधानमन्त्री आफै चियाको बहाना गरेर पुगेका थिए, तिनले पनि 35-40 लाख कति हो करछलीको प्रकरण आइरहेछ। यो ब्रान्डिङको नाममा पदहरूलाई दुरुपयोग गर्ने जुन एउटा हरकत देखा परेको छ। किनभने कैयौँ रिसोर्टहरूमा, कैयौँ होटलहरूमा, कैयौँ संरचना
प्रचण्ड पनि सुकुटे कुदिरहन्थे नि। अहिलेका प्रधानमन्त्री चिया पसल कता कता यस्तै यस्तैमा कुदेको देखिन्छ।
यो खालको जुन एउटा परिवेश आइसकेपछि चाहिँ युगान्तकारी प्रश्न नेपथ्यमा जाला कि भन्ने चाहिँ त्रासदी सँगसँगै छ। होइन भने यो यिनीहरूले गरेको कुकर्मको भण्डाफोर हो क्या यो। जस्तो शेरबहादुरकै कुरा गर्दा शेरबहादुरले त्यत्रो 5चोटि प्रधानमन्त्री भएको 8-8 वर्ष चाहिँ जेल जीवन निर्वासन भोगेको व्यक्तिले एउटा सानो काण्ड भयो भन्दैमा किन विदेशमा गएर उत्तानो टाङ लाउनु पर्ने? तर्क केही पनि छैन नि। यिनीहरू जहिले पनि उपचार उपचार भन्दै ढाँट्दै आउँथे होइन। राष्ट्रलाई ढाँट्नुहुन्छ भने मैले मुलुकलाई ढाँट्नुहुन्छ, त्यो एक्सपोज भयो भने भोलि मेरो अवस्था के हुन्छ? हिजो ज्ञानेन्द्रले पनि यिनीहरूलाई चाहिँ भ्रष्टाचारको नाममा कारबाहीको दायरामा ल्याउन खोजेका थिए, तर उनी असफल भए। किनभने उनीसँग पनि त्यो एउटा हुटुटी मात्रै रहेछ, एउटा प्रष्ट भिजन चाहिँ रहेनछ। त्यसपछि राजतन्त्र गलत कदम चालियो भने त आत्मघाती हुन्छ नि त। अब शेरबहादुरको पलायनले, किनभने उनको स्वास्नी अत्यन्त विवादित, मलाई एकदम माया लाग्छ क्या अहिले। अब सूर्यबहादुरको नाति पनि विवादमा, अब शेरबहादुरको छोरो पनि विवादमा, अब नेपो किड्सहरू अघि गर्नु न, अब यिनले यो 35 वर्ष 35 वर्ष भन्दै हिँड्थिन् त्यो दीपक प्रकाश बाँसकोटाको छोरी, अब त्यो यो हाम्रो भेगबहादुर थापाको छोरीका दुई तिनवटा किताबहरू मैले पढाएको थिएँ। ती किताबहरूमा उनको निष्कर्ष के थियो भने यो समस्याको जड चाहिँ राजतन्त्र हो भन्ने थियो। छक्क परे राजतन्त्रले नै जुन सर्पलाई पालेर त्यत्रो गोही बनाइदियो, जहाँबाट जन्मेर ती छोराछोरीहरू चाहिँ विदेशको नागरिकता लिएर विदेशको शिक्षा लिएर मालामाल भए, तिनीहरूले नै त्यो राज संस्थालाई दुत्कार्नुको के तात्पर्य थियो र भने नि। अब भरतमोहन सबैभन्दा विवादित अर्थमन्त्री होइनन्, तिनको सम्पत्तिको पोको पनि विदेशमा छ भनेर म सुन्थेँ। यस्ता कसरी भए नेपालीहरू, मैले यो बुझिनँ कि।
अब अहिले त्यो त्रासको घानमा परेका छन्। देउवाले आएर सघाउँछु म भन्नुको अर्थ धरपकड नहोस्, म सहयोग गर्छु, मलाई नपक्रिदिनुहोस् भने हो कि नैतिकता प्रदर्शन गरेको हो कि? उनको यो देउवा दम्पतिको सरकारलाई लेखेको पत्रबारे के भन्नुहुन्छ डाक्टर साहब?
त्यो पत्र त मैले हेरेको छैन, खालि त्यो सोसियल मिडियामा त्यो मैले हेडिङ देखेँ, तर त्यसबाट उनको अपराध बोध मात्रै भयो नि त। किनभने यिनीहरू आपराधिक हरकत गर्थे, पद प्रतिष्ठाहरू बेचबिखन गर्थे। हिजो मलाई एउटा अख्तियारका सदस्यहरूको क्रोनोलोजी बतायो क्या एउटाले। अब ओलीले प्रेम राईलाई नियुक्त गरे, अर्को एउटा छ त्यो चाहिँ चोलेन्द्र शमशेरको कोटाबाट अरे, त्यो चन्द भन्ने त आर्जु देउपाको कोटामा हो, जमाइलाई थाहा छ। अब निर्वाचन आयोगमा यस्तै, प्रहरीमा यस्तै, युनिभर्सिटीमा यस्तै, बाफ्रे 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 बाफ्रे। अनि यसलाई पुरै नफाँडिकन हुन्छ त भने अब यो हिसाबले बालेन शाहले गरेको ठिक भनिदिएको हो नि त जनमानसले। यहाँ त मेरिटोक्रेसी हुनु पर्यो नि त। राजदूतहरूको नियुक्तिमा यस्तै दलाललाई लगेर के भन्नु के, अब भन्दाखेरि महिला विरोधी भन्लान्, फेरि के भन्लान्, एकदमै गाह्रो छ क्या, अलिक सजिलो प्रश्न हुँदैन भने। अब एउटा अझ अब यता जातले छोयो, जातिहरू उफ्रिने, लिङ्ग छोयो लिङ्गवादीहरू उफ्रिने, यौनिकलाई छोड्यो अल्पसङ्ख्यक उफ्रिने, अब मधेसको कुरा गर्यो क्षेत्रीयतावादीहरू उफ्रिने। अनि खोइ त अनि कुनै यो अंशबन्डाको झगडा त होइन, हामीले सामाजिक मुद्दामा आफूलाई लागेको एउटा पक्ष प्रस्तुत गर, यति हो नि कुरा त। यसमा झगडाको विषय के छ? कसैको चाहिँ चरित्र हत्या, तथ्यहीन कुराहरू दुराशयबाट विचार दिएको भए एउटा कुरा भयो। अब हाम्रो सदन कस्तो छ भन्ने कुरा त्यो रोस्टममा बोल्ने एमाले नि जस्तो लाग्यो तिनको सुन्दाखेरि, र आशिका तामाङको बिचमा जुन वाक युद्ध देखियो त्यहाँ, त्यसबाट उनीहरूको लेभल के हो भन्ने कुरा आयो नि त। हिजो पनि यस्तो हुन्थ्यो नि त, त्यहाँ हास्यास्पद चाहिँ पात्रहरू त्यो समावेशीताको नाममा उनीहरू त्यहाँ पुगेका थिए। अन्त्यमा आएर हाम्रो रन्जु दर्शना तिनले चाहिँ के भनिन् भने हामीलाई तालिम पुगेन भन्थे, जान्नेलाई छान्ने पार्टी हो रासोपा। अब अहिले उनीहरू के भन्न थाले, हामीलाई पनि तालिम चाहियो,
हामीलाई पनि तालिम चाहियो, त्यसका लागि बजेट छुट्याउनु पर्यो भन्दैछन्।
त्यो कुरा भयो। अब अरू कतिको त नामै लिनु उचित हुँदैन, फेरि आइलागिहाल्छन्। चरित्रको कुरा गर्नै भएन, दुर्गा प्रसाईले भनेका भनेछन्, त्यही काफी छ। के भयो देशमा बुझिन सक्ने स्थिति उत्पन्न भयो बालेनजी, अलिकति विचार गर्ने हो कि यता पनि? आखिर त विधाता भनेका त तिमी नै छौ। सोसियल मिडिया प्रयोग गर्दा साथी मुख नलाग, तिमीहरू एकदम दुष्ट भन्ने तिमीहरूको इमेज बन्दैछ, मुख लाग्नु हुँदैन। राय प्रकट गर्न नपाउने भन्ने त छैन होला नि त, राय त हो यो। डेमोक्रेसीले हामीलाई दिएको सुविधा, त्यो पनि गुखा पत्रिका, यिनीहरूको कान्तिपुर इत्यादिबाट हो र भने हाम्रो आफ्नो निजी हो नि यो त। निजी क्षेत्रले यो स्व आर्जन को एउटा मञ्च हो यो।
प्रविधि विकासको वरदान भनौँ न डाक्टर साहब, त्यसो भन्दा अझ प्रश्न हुन्छ यो। प्रविधिले दिएको एउटा सुनौलो अवसर हो यो।
तिमीहरू मात्रै हुन्थ्यो भने त हाम्रो अनुहारै कसैले देख्दैन थियो, हाम्रा विचारहरू कसैले सुन्ने एउटा परिस्थिति बन्दैन थियो। यसलाई पनि तिमीहरूले हियाएर हुटिङ गरेर यसलाई युट्युबे भनेर नजन्मिँदै सिद्ध्याउने हिसाब तिमीले नराखेका होइनौ, तर अहिले तिमीहरू आफै युट्युबे भयो। यति प्रभावकारी मूल प्रवाहको यो त माध्यम भएको हुनाले मात्रै नै अहिले यस्तो स्थिति भयो, नत्र भने कसले सुन्थ्यो कसले हेर्थ्यो र यो त्यतिकै बिलाएर जान्थ्यो यो।
अहिले यहाँ मात्रै होइन डाक्टर साहब, भारतमा सिङ्गो दक्षिण एसियामै मेन स्ट्रिम मिडिया हो यो। अहिले सब प्रबुद्ध पत्रकारहरू युट्युबमा केन्द्रित भएका छन् भारतमा पनि। यहाँ हाम्रा त अब भइहाल्यो सकिएको, भारतमा त्यही छ, दक्षिण एसियामै अहिले त्यो छ। त्यस कारणले जति नै भने पनि यो अहिलेको मेन स्ट्रिम मिडिया भनेको अनलाइन हो, न्यू मिडिया नै हो भन्ने कुरा ती हिजो त्यसो भन्नेहरूले पनि बुझ्दै आउनु भएको छ। जसले बुझ्न बाँकी हुनुहुन्छ उहाँहरू पनि पछि यसैमा आउनुहुन्छ भन्ने लगभग सङ्केत देखिन्छ। यो एउटा कुरा भयो। तर अलिकति देउबाको अवस्थाबारे चिरफार गरौँ न डाक्टर साहब, किन उनी यी अरू सबै यहाँ हुँदा उनी धेरै किन त्रसित भएर देश छोडे, अहिले आउनलाई किन बिन्ती पत्र हालिरहेछन् फेरि?
होइन, उनलाई के भयो भने अब सम्भ्रान्त म राणाकी छोरी हुँ भन्दै मसँग बन्दुक पनि छ भन्दै हिँड्थिन् नि त शेरबहादुरकी म्याडम होइन। अब उनलाई लगेर चारखालको छिडीमा जगल्टामा समातेर लगेर कोचिदियो बालेन सरकारले भने बाँच्लिन् त उनी त्यहाँभित्र। नैनेले जेल व्यवस्थापन गरे, कैदीहरूको अवस्थामा नैनेले सुधार ल्याउनु पर्छ भनेर सोचे। ओली आफै सेन्ट्रल जेलमा नक्खु जेलमा बस्या होला नि त 14 वर्ष, फर्केर गए त तिनी त्यहाँ नर्क जस्तो छ त्यो ठाउँ। त्यहाँ गएर चाहिँ आर्जुले 5 वर्ष बस्नु पऱ्यो भने क्या होला? शेरबहादुर त मेरो विचारमा 5 वर्ष पऱ्यो भने टिक्दै टिक्दैनन् होला, त्यसै पनि खुट्टा बाङ्गा भइसकेका छन्, जाँड खाने बानी लागिसक्यो, अल्कोहलिक भइसके। त्यसपछिको यो मेरो विचारमा रोदन होला। सजिलो कुरा छैन नि त। मच्छर दिन्छ, भुसुना दिन्छ, चिसो दिन्छ भनेकै छ त खाँडले। त्यत्रो गृहमन्त्री भएको व्यक्ति भुटानी काण्डमा लगेर अदालत, महान अदालत थियो र मात्रै होइन भने त उनी अहिलेसम्म टोपबहादुरसँग भित्रै हुन्थे नि त। गर्ने त उनी हुन् नि, टोपे त दलाल मात्रै त हो बिचरा, नीति निर्णय गर्ने त खाँड हो, होइन भने बादल हो।
बिचरा टोपबहादुर त अब प्रचण्डका घानमा परे,
त्यसरी पनि घानमा पार्नुहुन्छ एउटा मान्छेलाई,
पारियो उनलाई। अब त्यस्तो हुँदो रहेछ डाक्टर साहब राजनीतिमा।
त्यसो भएको हुनाले चाहिँ बढी छटपटिएका होला देउपा। अब यिनीहरूले त भनिहाले नि, अब यिनीहरूले जस्तो अब थापा खलकमा अहिले आएर चाहिँ नाति परिदियो। ल हेर्नु त कस्तो बनाएको रहेछ यिनीहरूले छोराछोरी सन्तानहरूलाई। हाम्रो तेस्रो पुस्ता यस्तो टोटल राजनीतिमा आधिपत्य जमादिएको भारदार हो नि सूर्यबहादुर थापा भने त, तर नाति त्यस्तो निस्क्यो। के रहेछ त यिनीहरूको स्कुलिङ, के गर्दा रहेछन् त त्यहाँभित्र यिनीहरू? शेरबहादुरको त्यही कुरा हो। अब निर्दोष एउटा सुपठित महिला हुन् नि आर्जु भनेको त, तिमीले आफ्नो ठाउँमा बस्ने हो प्यारी भनिदिनु पर्छ पर्दैन त्यो शेरबहादुरले भन्न सकेनन्, किनभने त्यही एउटा झन्डा हल्लाउन उनले शेरबहादुरसँग त्यति बेर भनेको थिए अरे क्या कृष्णप्रसाद भट्टराईले, बधाई छ आर्जु राणा, तपाईँहरूले चाहिँ हाम्रो शेरबहादुरलाई, काङ्ग्रेसको शेरबहादुरलाई राणाको ज्वाइँ बनाउनु भयो भनेको थिए अरे क्या। रोएर जिन्दगी गयो लास्टमा कृष्णप्रसाद भट्टराईको मात्रै होइन गणेशमानको पनि। अब गणेशमानको छोराको छोरीहरूको हालत हेरौँ न अहिले। होइन के भाइ, यस्तो प्रश्नै नगरौँ, बेकार हो क्या यिनीहरू। छि, यस्ता पनि राजनीतिक परिवारका मान्छेहरू दुई पैसाको लागि, एउटा जाबो थोत्रे गाडी चढ्नको लागि, एउटा झन्डा हल्ला रे न्युरोडमा हिँड्नको लागि, बाटो कस्तो छ न्युरोड हेर्नु त त्यहाँ, त्यस्तो बाटोमा के झन्डा हल्ला रे हिँड्नु गाँठे, लाज मर्दो। त्यति पनि दृष्टिकोण नभएकाहरू यिनीहरू हाम्रा नेता रहे विगतमा। यिनलाई ढोग्यौँ हामीले, यिनको घरमा गएर चाकरी गऱ्यौँ, छि छि छि। अहिले पनि मलाई राजदूत बनाइदिनु पर्यो भनेर मेसेज गर्दैछ हरामी। के हुन्छ होला यो देशको राजदूत भएर जाँदा? मान्छे भन्छन् त हामीलाई लेबर चाहिँ एक्सपोर्ट गर्ने कन्ट्रीको एम्बेसडर यही नै भन्दा हुन्, जसको माथि 32 खरबको ऋण छ। त्यस्तो देशको राजदूतलाई हाम्रो काहीँ, मलाई राजदूतहरूले भनेको काहीँ एउटा रिसेप्सन इत्यादि विदेशमा भयो भनेदेखि नेपाली नामको राजदूत चाहिँ आफूतिर फर्क्यो भनेदेखि त्यतातिरको राजदूत उतातिर लाग्छ अरे, यो आयो अब के माग्ने भयो भनेर। यस्तो इमेज छ हाम्रो। त्यस्तो इमेज भएको राजदूत हुनको लागि पनि एसएमएस गर्नु गाँठे, है विज्ञापनमा फारम भर्नु फेरि म राजदूत हुन पाऊँ भनेर। के कति तल आयो कि नेपालीहरू, मलाई अचम्म लाग्छ। स्टेटले पो त इभ्यालुएट गर्नुपर्छ यो देशको प्रतिनिधित्व गर्न सक्ने ल्याकत कुन नेपालीसँग छ भनेर। सोसियल अडिटिङ, पोलिटिकल अडिटिङ हुनुपर्छ त्यहाँ। नेतृत्वले, नेताले चाहिँ सबैलाई चाहिँ जजमेन्ट गरेर। एकपल्ट मलाई आनन्द लागेको थियो, यिनै आर्जु परराष्ट्र मन्त्री हुँदा ताकाको होला, ती तिनजनाको नामै मैले लिएको थिएँ। श्रीधर खत्री भन्ने अमेरिकामा भएको थिए, शङ्कर शर्मा भन्ने भारतमा भएको थिए, ज्ञानचन्द्र आचार्य भनेको चाहिँ लन्डनमा भएको थिए। त्यसदेखि बाँकी राजदूत हुन लागेको मान्छे नै राजदूत भएन यो 30 वर्षमा। दलालहरू, व्यभिचारीहरू, चुनाव हारेका चाहिँ दुम्बाहरू, यस्तालाई यिनीहरूले राजदूत बनाएर देशको हुर्मत लिइदिए क्या। धिक्कार होस्।
डाक्टर साहब, अब खोलोमा पानी धेरै बगिसक्यो तर पनि सुध्रिनेतिर छैनन् दलहरू, पुराना दलहरू। एमाले त आन्तरिक झगडाको एउटा चरम उत्कर्षमा पुगेको छ अहिले र अब विष्णु पौडेल, शङ्कर पोखरेल सबै एक ठाउँमा आएर केन्द्रीय कमिटीबाटै ओलीलाई हटाउने, सबै कमिटीहरू भङ्ग गर्ने र विद्या भण्डारीको संयोजकत्वमा महाधिवेशन आयोजना गर्ने यो खालको रणनीति बनाएर उनीहरू अघि बढेका छन् भन्ने बाहिर सुनिन्छ, सञ्चार माध्यमहरूमा यस्तो आइराखेको छ। त्यो एमाले भित्रको यो जटिलता के हो, यसलाई कसरी लिनुभएको छ?
अनि यो जटिलता त के हो र, यिनीहरू अब भनौँ न, अब यहाँ आएर उनीहरूले चाहिँ एमालेलाई नेतृत्व गर्न कोही नपाएर विद्यै भण्डारीलाई अगाडि सार्नुपर्ने भनेपछि यिनीहरू कस्ता दासत्वका शिकार रहेछन् भन्ने कुरा नै समस्याको जड हो नि त। नेताको कि नेता कि नेता स्वास्नी भन्दा अरूले यो देशै चलाउँदैन, पार्टी नै चलाउन सक्दैन भन्ने साउथ एसियाको चाहिँ एउटा मान्यता संस्कृति बन्यो क्या। यो श्रीलङ्कामा यही भयो, बङ्गलादेशमा यही भयो, पाकिस्तानमा यही भयो, भारतवर्षमै यही भयो र यी अभ्यासहरू थोत्रा भइसके। अहिले पनि बल्ल श्रीलङ्का यसबाट मुक्त भयो, पाकिस्तान मुक्त मुक्त हुन खोज्दैछ, तैपनि मलाई लाग्छ त्यहाँको राष्ट्रपति बेनजिर भुट्टोको हस्बेन्ड नै होला, परराष्ट्र मन्त्री उनको छोरै होला। बेनजिर भुट्टो जस्तो त्यस्तो इन्लाइटेन अक्सफोर्डमा पढेको लेडीले चाहिँ मेरो यताउता भयो भने मेरो ठाउँमा मेरो छोरो भन्दै रहेछ के।
ऊ 28 वर्षको केटो अक्सफोर्डै पढ्दै थियो। अब यहाँ भारतमा त त्यत्रो काङ्ग्रेस समाप्त भइसक्यो, तैपनि त्यसको मुखिया राजीव गान्धीको छोरै छ, भाइकै उमेरको। अब यहाँ पनि केही नलागेर फेरि मदन भण्डारीको स्वास्नी भन्न थाले यिनीहरू। हामीले यति मुख छोडेर आलोचना गरिदियौँ, यो राम्रो हुँदैन। उहाँको त अहिले मन्त्री हुने, पार्टीको नेतृत्व गर्ने समय त अहिले हो नि त, 25 वर्ष अगाडि नै मन्त्री भइदिनु हो, 30 वर्ष अगाडि होला अझ। यो दुखान्त हो कि साउथ एसियाको, नेपालको मात्रै होइन। यो बेकारको कुरा हो, यो उनीहरूभित्रको चाहिँ राजनीतिक सङ्कट हो, यो वैचारिक सैद्धान्तिक सङ्कट हो। यो सिद्धान्त त भन्ने हो भने, तर मैले हाई टाइममै भनेको थिएँ, जुन बेला यिनीहरूले महाधिवेशनको आयोजना गरे ओलीले, त्यो प्रायोजित महाधिवेशन थियो, ओलीले आफ्नो 5 वर्षको थप कार्यकाललाई पहिल्यै सुनिश्चित गर्नको लागि गरेको प्रपञ्च थियो त्यो। त्यही बेला मैले भने एमाले हो, तिमीहरू केपी ओलीलाई छुट्टी गरिदेऊ न, मानेनन्। अब आधिकारिक तौरले महाधिवेशन गरेर ओली निर्वाचित भइसकेपछि आजै राजीनामा दे, भोलि नै राजीनामा दे भन्ने कुरा कोही अर्थै केही छैन। कि उनले मोरल्ली पार्टी नै सिद्ध्यायो, देशै जल्यो, सरकारै ढल्यो, मैले यसको नेतृत्व लिइरहनु मोरल्ली मिल्दैन भन्नु अर्कै कुरा भयो। जब उनमा त्यो भएन, किन मोरल भन्ने कुरा त कम्पलसरी हुँदैन, त्यो त स्वैच्छिक हुन्छ। अब अहिले उनीहरूले बवन्डर खडा गरेर भए पनि अनि ओलीलाई हटाएर त्यहाँ चाहिँ मदन भण्डारीको स्वास्नीलाई ल्याउने भन्ने जुन कुरा गरे, त्यसो भने त पार्टी फुट्छ, सकिने कुरा हुन्छ। त्यसकारण मैले कतिचोटि भनिसकेँ, काङ्ग्रेस एमाले यिनीहरूको हकमा सकिने कि सच्चिने कुनै अर्को विकल्प छैन। सच्चिने हो भने आम सहमतिबाट गर्नु पर्यो, अरू बाटा भनेका सकिने हुन्। अब उनीहरूलाई सकिने रहर छ भने हामीले भनेर केही पनि हुँदैन, सकिउन्, तथास्तु भनिदिनु पर्यो। नत्र ओली जस्तो ज्याद्रो मान्छेले अब अवैधानिक तरिकाबाट हटाइयो भने त्यसलाई उनले सहज रूपमा लेला नि त। ओलीले लिए पनि उनको टोली छ नि त त्यहाँ त, त्यो टोलीको स्वार्थ समूहको अगुवाई न नेतृत्वले गरेको हुन्छ। अब यति कुरा पनि उनीहरूले ठिकसँग चाहिँ बुझ्न सकेन। महाधिवेशनमा पनि यो गर्ने त, महाधिवेशनमा यिनै विष्णु पौडेलहरू होइन, ओली कि ओली भन्ने। त्यसकारण यो चाहिँ सबै कुराको निर्णय उपयुक्त समयमा भयो भने मात्रै परिणामदायी हुन्छ। अब बेला बितिसक्यो, ओलीले नै हो निर्णय गर्ने। ओली असफल नेतृत्व भए, ओलीको कारणले देश पनि जल्यो, मान्छेहरू पनि मारिए, यो आरोप एमालेलाई सदाकाल लाग्ने अवस्था देखियो, जबकि उनको यसमा नेतृत्वदायी भूमिकै हुँदैन। यो त राज्यको मामला हो, तर यो जम्मै हत्यारा ओली भन्ने भइगयो त गम्भीर नैतिक प्रश्न उनीमाथि छ नि त। यसलाई सम्बोधन गर्ने एकमात्र उपाय भनेको ओलीको राजीनामा हो, जम्मैलाई थाहा छ यो कुरा। तर अब उनले यो राजीनामाको बारेमा सोचेकै छैन। त्यसो भने यो सकिन्छ, विभाजित हुन्छ। यही बाटो छनौट गर्न खोजेको हो त विष्णु पौडेलहरूले, र यसको नेतृत्व लिन चाहेको हो त विद्या भण्डारीले। यो बेकारको कुरा हो, मैले देख्दाखेरि यो आत्मघाती कुरा हुन्छ। यो नेता स्वास्नीलाई अगाडि सार्ने, नेताका छोराछोरीलाई अगाडि सार्ने, यस्तो पनि कुनै राजनीतिको बाटो हुन्छ गाँठे? मलाई सोच्दा पनि घिन लाग्छ कि। मान्छेको मूल्याङ्कन गर्नुपर्छ, ठिक छ, त्यो सबै धर्मपत्नीहरूको धर्मपुरुषहरूको मूल्याङ्कन गर्नुपर्छ, त्यो कुरा म मान्छु। तर पद दिएर मात्रै त्यो मूल्याङ्कन हुन्छ र उनीहरूले मात्रै पार्टी र राज्य सञ्चालन गर्न सक्छन् भन्ने जुन भाष्य यिनीहरूले खडा गरे आफैमा गलत छ नि त्यो। मान्छेको त मूल्याङ्कनको विधि हुनु पर्यो, फर्स्ट कम फर्स्ट सर्भ। बेकार हो। उहाँ अष्टलक्ष्मीहरू कराइरहेछन्, कति साह्रो उपेक्षा गरिरहेछ त यिनीहरूले। अष्टलक्ष्मीले एमालेको नेतृत्व गर्दा नहुने के कमी छ त अष्टलक्ष्मीमा? अमृत बोहराले त्यसको नेतृत्व र पहल कदमी गर्दा नहुने के कमी छ त अमृत बोहरामा? के बिगारेको त उनले? विद्या भण्डारीको राजनीतिक जन्म नहुँदै त्यति बेलाको नेकपा मालेको कार्यवाहक महासचिव भएर भूमिका खेलिसकेको पात्र हो चाहिँ अमृत बोहरा भनेको, र लगभग त्यसको लगत्तै अष्टलक्ष्मीहरूको पनि इतिहास बन्छ। र त्यो बेला विद्या भण्डारी मदन भण्डारीको दुलै हुनुभन्दा परतिर के योगदान हो र उनको? पार्टी समर्थक हुन्, पार्टी सदस्यता होला, विद्यार्थी युनियनमा काम गरे के होला नि, त्यो कुरा मैले माने।
तर राजनीति भन्ने कुरा त त्योभन्दा अलि माथि हो नि त। क्रममा उनी आउनु केही फरक छैन। एकजना सुशील महिला, इमान्दार निष्ठावान महिला हुन् विद्या भण्डारी, राम्रोसँग चिन्छु। तर विद्या भण्डारी चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने कुरा किन हो? यो चाहिँ म कुनै हालतमा पनि सहज रूपमा लिनेपट्टि छैन। म चाहिँ उहाँले रिटायरमा जानुपर्छ, ओलीले पनि रिटायरमा जानुपर्छ। म त उषा किरणलाई बनाइदिनुपर्छ एमालेको नेतृत्व भन्छु। साह्रै अनुभवहीन भइन् भन्ने लाग्छ भनेदेखि अष्टलक्ष्मी छिन्। युवा नेतृत्व अगाडि सार्नु पर्यो नि। रामकुमारीहरूले पदको लागि बाटो बिराए पनि अहिले जुन अभिव्यक्ति उनले दिइराखेकी छिन् सदनमा, कसले काट्ने त त्यसलाई? प्रतिभा रहेछ भन्ने कुरा देखियो नि त। साधारण महिलाहरूले आफ्नो दायित्व वहन गरिरहेछन्। खुसबु ओलीले कस्तो चाहिँ मुखर अभिव्यक्ति दिन्छन्, शर्मिला वाइवाको अडान हेरौँ हामी, साधारण महिलाहरू हुन् नि उनीहरू। ज्योति मगरको हेरौँ, खुइलीकै हेरौँ, देशलाई उनीहरूले वरण गरेको छ। बाबा मूल्याङ्कन गर्नु पऱ्यो नि मान्छेको। साधारण महिला हुन्, नाच्ने महिला हुन्, अङ्ग प्रदर्शन गरिन्, छाडा बोलिन्, फलानु गरिन् भन्दैमा उनीहरूको चाहिँ जुन एउटा सन्देश हो त्यसलाई इग्नोर गर्ने को हौँ हामी? कति माथि हौँ र हामी पनि, उही त हौँ हामी पनि। कसैलाई पनि अन्डरमाइन गर्नु हुँदैन। साधारणभन्दा साधारण मान्छेले पनि एउटा, मलाई हिजो एउटाले भनिरहेको थियो मदन कृष्ण र हरिवंशको बारेमा, एउटा चाहिँ विज्ञापन गर्नु पर्यो भने पनि उनीहरू सन्देशमूलक छ कि छैन भनेर हेर्छन् अरे। अनि विद्या भण्डारीहरूले चाहिँ त्यसलाई बुझ्नु पर्दैन, नत्र भने ऊ त्यहाँ प्रज्ञा प्रतिष्ठानको सदस्य हुन केले रोक्छ त मदन कृष्ण हरिवंशलाई? त्यति डिजर्भ गर्दैन उनीहरू। ललित कलाको नाट्य एकाडेमीको भिसी हुन योग्य छैनन् त उनीहरू। यो घिनलाग्दो ठाउँ हो, पार्टीको लठैतहरूको अनुमान हुने कुरा हो भने थुकेर उनीहरू अलग बसे, उनीहरूको योगदान छैन। त्यसो भने राज्यले अडिट गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने यस्ता पात्रहरूको होला नि त। त्यो विधि नै भएन यहाँ।
तर त्यो विधि नै छैन, त्यो विधितिर कसैले सोचेकै छैन डाक्टर साहब। अहिले पनि पुरानै शैली र प्रवृत्ति त हाबी भइराखेकै छ। यस्तो किन, यति जड किन भन्ने प्रश्न आजको
होइन, यो त असंवेदनशील नेतृत्वको बाई प्रोडक्ट हो। सूर्यबहादुरको नाति चारखालमा भनेको हास्यास्पद होइन,
हास्यास्पद हो।
किनभने स्कुलिङ नै यही थियो सूर्यबहादुरहरू, जसरी पैसा कमाउने, सार्वजनिक जग्गा लुट्ने, धुत्ने, छलकपट गर्ने, प्रपञ्च गर्ने, होइन, त्यसको बाई प्रोडक्ट उनको नाति हो। हेर्नु त उनीहरू कत्रो अभिजात्य परिवारका मानिसहरू हुन् तिनीहरू। पैसा कमी थियो होला त तिनीहरूलाई, 2-4 अरब रुपियाँ त त्यसै ब्यालेन्स होला नि। हामी जाबो 3 लाख रुपियाँमा उभिएर जीवन चलाउने सोच्दैछौँ भने उनीहरूलाई केले बिगारेर छोडे, के नपुगेको त उनीहरूलाई? म 3 लाख रुपियाँ ब्यालेन्स राखेर इज्जत लिड गरेर हिँड्न सक्छु भने 3 अरब रुपियाँले उनीहरूलाई के अपुग हुन्छ त? बाउ कहिले पदभन्दा मुनि छैन, हजुरबाउका पालादेखि पद छ, अनि नाति जेल जानुपर्ने कसरी अनुहार देखाउनु? तर लाजले हुँदैन यिनीहरूलाई। यो एको लज्जावाला यो उखानै नभन्नु भन्ने मलाई साथीहरूले म भन्नै छोडेँ। यो स्वास्नी लोग्ने कुरा पनि डाक्टर साहब तपाईँको मुखबाट सुहाउँदैन भन्छन्, रिदमै मिल्दैन क्या फेरि। तेरीमा स्वास्नी अगाडि बढाएर हिँड्ने भन्नु पऱ्यो, स्वास्नी अगाडि सारेर म प्रधानमन्त्री हुँ भन्नु त लज्जास्पद कुरा होइन घाटे। तर एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त। मुई त्यो शेरबहादुरको छोरालाई राजा साहेब भन्नुपर्ने अरे, स्वास्नीलाई बडा महारानी भन्नुपर्ने होला। त्यस्तो पनि लोकतन्त्र हुन्छ भने। त्यसपछि यो सब भाँडभैलो भएको
विकल्प के छ त डाक्टर साहब? अब के भन्न चाहनुहुन्छ जाँदा जाँदै दर्शक श्रोताहरूलाई?
होइन। अब विकल्प त यो कुरालाई एकचोटि गौर गरौँ न। हामीले बढाइ चढाइ गरेका छौँ कि चरित्र हत्या भइरहेछ कि मान्छेको, नेताहरूलाई हामीले नचाहिँदो रूपमा आक्रमण गरिरहेछ। हिजो एउटा काङ्ग्रेसी केटाको प्रसङ्गवश फोनमा जोडियो, फोनको गोपनीयता पनि बुझ्दैन क्या गोर्खाहरू। फोन गर्यो, पब्लिक गरेर अरूलाई सुनाइदिन्छ। अद्भुत जाति हो क्या गोर्खा भन्ने। एउटाले फोनसँग कन्ट्याक्ट गरेको, त्यो फोन अर्काले समातिदियो, तपाईँ त यस्तो उस्तो भनिदियो। अनि मैले भने अझै नेपालमा काङ्ग्रेस कम्युनिस्टको कुरा गर्ने तिमी, यहाँ नेपालमा कोही पनि काङ्ग्रेस छैन, कोही पनि कम्युनिस्ट छैन, सबै फटा मात्रै छन् यहाँ। हात उठायो उसले, किन आफै फटा थियो, एक नम्बरको फटा थियो कि फेरि त्यो आफै। न फोनको गोपनीयता राख्ने। अब मैले भाइलाई फोन गरेँ, त्यसलाई चाहिँ ओपन गरिदिने, अर्कोलाई सुनाइदिने, यसरी बोल्छ सुरेन्द्र केसी। अब त्यो पनि कुनै नैतिकता हो र भने त्यो पनि बुझेन।
न फोनको एटिकेट बुझ्यो उसले, न गोपनीयता बुझ्यो, न व्यक्तिगत सम्बन्धलाई बुझ्यो, न लोग्ने स्वास्नीको भूमिका अनुसारको सामाजिक एउटा स्थान हुनुपर्छ भन्ने बुझियो, न काङ्ग्रेसको इथिक्स बुझियो, न कम्युनिस्टको इथिक्स बुझियो, न मधेसवादीहरूले मधेसको कुरालाई बुझ्न सके। यो सबैलाई एउटै ओखलमा हालेर मुस्ली हातमा लिएर चाहिँ अहिले चाहिँ बालेन शाह उभिएका छन्। यो सबै फोहोरलाई त्यो उखलीमा उनले किचे भने, किचे होइन भने आफै किचिए भने कथाको अन्त्य भयो।
सम्भावना बढी के छ डाक्टर साहब?
सम्भावना अहिले यो सबै हेर्दाखेरि त आफै किचिने नै प्रबल छ, तर हामी सबै लागिरहेछौँ खबरदार त्यो गरौँला है भनेर, किनभने यो आजको ज्वलन्त प्रश्न हो नि। यो नगरी भएको थिएन क्या यहाँ। अन्तिम उपाय भनेको यति थियो कि एउटा मुस्लिममा राखेर यो चाहिँ दुष्ट्याइलाई किच्ने र च्यानमा लगेर गाड्ने, यो मात्रै उपाय थियो हाम्रो लागि। नत्र भने यसरी सिंहदरबार जलाएर फलानु गरेर मान्छे घरमा आगो लगाएर उत्पन्न भएको राजनेतृत्वलाई समाजले कसरी अपनाउन सम्भव थियो त? यो त आपराधिक हरकत हो नि यो। तर योभन्दा डरलाग्दो अपराध उनीहरूको भएको हुनाले छोडिदिए भाइ भनेर उनीहरूले मौनता साधेका छन्। अब मनिष झाको आवाज पनि त्यही हो। अरू कैयौँ संवेदनशील मानिसहरूले त कमोबेस भन्न थाले नि त। रवि लामिछाने नै एक शब्द बोल्न सक्दैन, उनलाई थाहा छ नि के भइरहेछ भनेर। टाउकामा चाहिँ अभियोगको चाहिँ भारी छ, त्यसले किचिरहेको होला। हामी ती सुमना श्रेष्ठ भन्ने कता हो कता हराइहालिन्, त्यो मुकुल ढकाल होइन, आवाज दिनु नखोजेको होइन नि त उनीहरूले, त्यसमा राष्ट्रले चाहिँ ध्यान दिनु उपयुक्त ठानेन नि त। तर त्यहाँ त गम्भीर आवाजहरू थिए नि त, त्यहाँ
गम्भीर आवाज थिए, छन् पनि अहिले।
यसको फल हामीले भोग्नुपर्ने छ र यो हिसाब बाँकी नै छ। तर अहिलेलाई चाहिँ भने यो कुँडा कर्कटलाई हामीले ओखलमा हालेर किच्नुपर्छ। यही नै अहिलेको आवाज हो र यही नै सबैको धर्म हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।